कहानीको सुरुवातमा हामी सेरी नामकी केटीलाई एक रेस्टुरेन्टमा आएको देख्छौँ, जो उनकै साथी ड्यानीको हुन्छ। उनीहरूको हाई स्कुल भर्खरै सकिएकाले आज उनीहरूको ग्याङ यहाँ जम्मा हुँदैछन्, जहाँ जिम र जेनी अलरेडी आइसकेका छन्। यहाँ उनीहरूको अर्को साथी जिउन आएको छैन, किनकि सेरी र जिउनको केही समय अघि मात्रै ब्रेकअप भएको थियो। त्यसैले अब यहाँ हाई स्कुलको सेरी र जिउन बीचको केमिस्ट्रीलाई देखाइन्छ। उनीहरू दुईजना एकअर्काका साथी थिए। जिउन एक नम्बरको हावा केटो भएकाले सधैँ जोक मात्रै गर्थ्यो। बसको भाडा सेरीलाई तिर्न लगाउनु र उनीसँग प्र्याङ्क गरिरहनु त उसको दिनचर्या नै थियो। एक दिन स्कुल सकिएपछि ऊ आएर सेरीलाई डेटको लागि प्रस्ताव राख्छ। उसले यसो गर्दा सेरीको मुटुको गति यहाँ तेज हुन्छ, किनकि ऊ जे जस्तो भए पनि उनी उसलाई मन पराउँछिन्। तर एकैछिनमा थाहा हुन्छ कि त्यो त अप्रिल फुलको प्र्याङ्क पो रहेछ। तर ऊबाट यस्तो प्र्याङ्क उनले त्यसपछि पनि धेरैचोटि झेल्नुपर्छ। अर्को दिन ड्यानी हस्याङ फस्याङ गर्दै जिउनको हात मर्किएको खबर लिएर आउँछ। तर सेरी र जेनीले त यो कुरालाई पत्याउँदैनन्, किनकि उसले फेरि पनि प्र्याङ्क गरेको होला भनी उनीहरूलाई लाग्छ। तर हुन पनि यस्तै रहेछ, यो त ड्यानी र जिउनको प्लान पो रहेछ। अनि सेरीले जब उसको हातमा पट्टी देख्छिन्, उनले उसको लागि धेरै चिन्ता लिन्छिन् र यही मौका छोपेर जिउनले पनि उनलाई यसपालि सिरियसली प्रपोज गर्छ अनि सेरीले पनि एक्सेप्ट गर्छिन्, जसले गर्दा जिउनको त खुसीको सीमा नै हुँदैन। अब हामीलाई त्यो समय देखाइन्छ जति बेला जिउनले सेरीलाई पहिलोचोटि स्कुल बसमा देखेको थियो, जहाँ सेरी जिउनको ठिक पारीको सिटमा बसेर गीत सुनिरहेकी हुन्छिन्। उनको काखमा म्युजिकको बुक देखेर जिउनले बुझेको हुन्छ कि उनलाई म्युजिकमा इन्ट्रेस्ट रहेछ भनेर। अनि एक दिन जब सेरी जिउनको सिटमा आउनै लागेकी हुन्छिन्, तब ड्यानी आएर बसिहाल्छ। तर यो त्यति बेलाको समय हुन्छ जति बेला यी तिनैजना एकअर्कालाई चिन्दैनथे। यहाँ जिउनले सेरीको लागि सिट छोडेर उठ्छ अनि त्यति बेला नै उनीहरूलाई थाहा हुन्छ कि उनीहरू एउटै क्लास तर भिन्न भिन्नै सेक्सनमा पढ्दा रहेछन्, त्यो पनि एउटै स्कुलमा। अनि भोलिदेखि सँगै जाने आउने गर्नुपर्छ भनी यहाँ ड्यानी बताउँछ। तर भोलिदेखि त ऊ बसमा चढ्नै छोड्छ, किनकि ऊ चाहन्थ्यो कि जिउन र सेरीले एकअर्कासँग स्कुल जाँदा आउँदा भए पनि एकअर्कासँग समय बिताउन् भनेर। अनि आज यहाँ सेरी यसरी जिउन र मेरो लभ स्टोरी सुरु भएको थियो भनी उनीहरूलाई बताउँछिन्। अब लभ स्टोरी सेयर गर्ने पालो जेनी र जिमको थियो। जेनी यहाँ बताउँछिन् कि जिम र उनी सुरुमा राम्रो साथी मात्रै थिए अनि त्यति बेला उनी अर्कै यङ नामको ह्यान्डसम केटालाई मन पराउँथिन्। कहानी अब फेरि पास्टमा जान्छ। यङ त्यस दिन क्लासमा उनको सिटको छेउमै आएर बसेको हुन्छ अनि उनी यति ह्यान्डसम केटालाई देखेर यही सोच्दैछिन् कि काश यो केटा मेरो बिएफ भइदिए। अब जब क्लिनिङको बेला आउँछ तब जिमको त उनलाई सताउने बानी छ। अनि त्यति नै बेला यङ आफूसँग आएर बोलेको देखेर त जेनी मक्ख पर्छिन् र यङ पनि स्कुल सकेपछि सँगै घर जाने भनी मस्किएर बोल्छ। यताबाट यो देखिरहेको जिमले एकैछिनपछि थाहा पाउँछ कि यङले त जेनीलाई मायाजालमा फसाएर उनको फाइदा उठाउने दाउमा रहेछ। अब केही दिन त यङ र जेनी सँगै स्कुल आउने जाने, सँगै पढ्ने अनि घुमघाम गर्न थालेका हुन्छन्। अनि जब उनीहरू डेट गर्नै लागेका हुन्छन् तब भोलिपल्टदेखि त जिम उनीहरूको बीचमा आउन थाल्छ। जिमले त यङलाई जेनीको नजिक जानबाट सकेसम्म रोक्ने कोसिस गर्छ र उनीहरूको खुट्टामा टाङ अडाउने कोसिस गर्छ। जब जब जेनी यङको नजिक जाने कोसिस गर्थिन् तब तब जिम उनको नजिक आएर उनीहरूलाई डिस्टर्ब गर्ने कोसिस गर्थ्यो। खासमा जिम जेनीलाई माया गर्थ्यो अनि आफूले मन पराएको मान्छेलाई कुनै नयाँ केटा आएर गिद्धे दृष्टि लगाएको ऊ कहाँ हेरेर बस्न सक्थ्यो र। अनि त्यसपछि यङ आफै पछि हटेर जान्छ र जिम अनि जेनीले डेट गर्न थालेका हुन्छन्। अब ड्यानीले यहाँ सेरी र जेनीलाई उनीहरू बीचमा एकपटक हाई स्कुलमा भएको झगडाको बारेमा बताउन भन्छ अनि कहानी फेरि हाई स्कुलतिर सिफ्ट हुन्छ। सेरी र जेनी त्यति बेला पनि बेस्ट फ्रेन्ड थिए अनि एक दिन क्लासमा मिन्जी नामकी एक नयाँ स्टुडेन्ट आउँछे। तर भोलिपल्टैदेखि सेरी देख्छिन् कि जेनी त आफ्नो साथ छोडेर मिन्जीसँगै टाँसिन पुगेकी छन्। त्यति मात्र होइन, जेनीले सेरीलाई त टोटल्ली इग्नोर गरेकी छिन्। अनि भोलिपल्ट पानी पिउने ठाउँमा जेनीलाई त मिन्जीले निकै हेपेर व्यवहार गर्छे अनि जेनीलाई पनि अति रिस उठ्छ। अझ त्योभन्दा बढी रिस सेरीलाई तब उठ्छ जब त्यहाँ जेनी आएर मिन्जीकै सपोर्ट लिन्छे। अनि बल्ल यहाँ जेनी सेरीसँग रिसाउनुको कारण खुल्छ। खासमा मिन्जीले यहाँ जेनीलाई गफ लगाइदिएकी रहेछ कि सेरीले गएको फ्राइडे त्यो मुभी हेरिसकी जसलाई सेरी र जेनीले सँगै हेर्ने प्लान बनाएका थिए। तर सेरीले यहाँ बताउँछिन् कि उनले त्यो मुभी हेरेकै छैनन् र मिन्जीले जेनीसँग झुट बोलेकी हो भनेर। अनि मिन्जी उनीहरूको बीचमा फाटो पार्ने एक भिलेन हो भन्ने थाहा पाउने बित्तिकै जेनीले त मिन्जीको कपालमा अट्याक हानिहाल्छिन् अनि उनीहरूलाई छुटाउन केटाहरू नै आउनुपर्छ।
अनि जेनी र सेरी बीचको त्यो अक्वर्ड सिचुएसनलाई हटाउन यहाँ ड्यानीले आफ्नो फन्नी भिडियो उनीहरूलाई पठाउँछ। अनि क्लासरुममा हाँसेको भन्दै टिचरले उनीहरूलाई बाहिर घुँडा टेक्न लगाएर राख्छन्, जहाँ उनीहरूले मस्ती गर्ने नै भए। अनि आज त्यो घटनालाई सम्झेर उनीहरूलाई खुसी लाग्छ। अनि हामीलाई देखाइन्छ कि सेरी छिट्टै एक एजेन्सी मार्फत आइडल भएर लन्च हुने भएकोले नै मिन्जीले ईर्ष्याले गर्दा त्यसो गरेकी रहेछ। अब आफ्नो लभ स्टोरी सेयर गर्ने पालो ड्यानीको थियो। अनि हामी देख्छौँ कि जब ऊ हाई स्कुलमा थियो तब ऊ क्याफेमा काम गर्ने आफूभन्दा ठुली उमेरकी एन्जेल नामकी केटीलाई मन पराउँथ्यो। उनी क्याफेबाट निस्कँदा ऊ उनलाई नै कुरेर बस्ने गर्थ्यो र त्यस दिन त ऊ उनको फोन नम्बर माग्न पनि सफल हुन्छ। आफूलाई उनले बच्चा जस्तो नठानुन् भनेर उसले त एक दिन उनीसँग लन्चमा जाँदा निकै पिरो खाना खान्छ, तर केटोलाई एकैछिनमा पर्नु पिर पर्छ। तर एक दिन त उसलाई मनमा कता कता चसक्क हुन्छ जब क्याफेमा एन्जेलले आफ्नो साथीहरूको सामु ड्यानीलाई ऊ आफ्नो भाइ जस्तो हो भनी इन्ट्रोड्युस गराउँछिन्, जबकि ऊ त उनलाई मनमा नै माया गर्न थालिसकेको थियो। अनि अर्को दिन त झन् एन्जेललाई अर्कै केटासँग ड्रिङ्कको लागि गएको देख्दा उसको दिल नै टुट्छ, जसले गर्दा भोलिपल्ट क्लासमा पनि ऊ स्याड भएर बस्छ। तर पनि ऊ आफ्नो मनलाई थामेर एक साँझ हातमा रोज लिएर प्रपोज गर्न जान्छ, तर उनी त त्यही ड्रिङ्क्स गरेको केटासँग जान्छिन्। अनि यहाँ ड्यानीको आँखाबाट अनायासै आँसु खस्छ। अब ड्यानीको हार्टब्रेकको कथा सुनेपछि उसले सेरीलाई उनले जियोनसँग किन ब्रेकअप गरिन् भनी सोध्छ। त्यसैले सेरी त्यस घटनालाई बयान गर्न पहिलेकै समयमा फर्किन्छिन्। सेरी र जियोन डेट गर्न थालेपछि एकअर्काको निकै नजिक आएका हुन्छन्। जियोनले सेरीको निकै केयर गर्ने गर्थ्यो, तर अचानक केही समयपछि जियोन चेन्ज हुन थालेको हुन्छ। पहिले दिनमा 100 भन्दा बढी म्यासेज पठाउने उसले अचानक टेक्स्ट गर्नै छाडेको हुन्छ। उसले आफूलाई वास्ता गर्नै छाडेको उनले महसुस गर्न थालेकी थिइन्। त्यसैले एक साँझ जियोनलाई पार्कमा बोलाएर उसँग ब्रेकअप गर्छिन्, किनकि आफूले माया गर्ने मान्छेबाट आफू इग्नोर भएको पीडा सहन उनलाई गाह्रो भइरहेको हुन्छ। अनि जियोन पनि केही नबोली त्यहाँबाट उठेर गएपछि नै ऊ र सेरी एकअर्काबाट टाढा भएका हुन्छन्। यहाँ ड्यानीको रेस्टुरेन्टमा सबै साथीहरू जम्मा भएका थिए सिवाय जियोन। त्यसैले जियोनको अफिस छुटेपछि ड्यानीले उसलाई कल गरेर आफूहरूसँगै बोलाउँछ। त्यसको एकैछिनमा जियोन पनि त्यहाँ आउँछ, तर जियोन र सेरी अब साथी मात्रै भएकाले त्यहाँ उनीहरूले खासै अक्वर्ड फिल गर्दैनन्। अब राति अबेर भइसकेको थियो। उनीहरूको रमाइलो सकिएपछि सबैजना ड्यानीलाई बाई भनेर त्यहाँबाट निस्कन्छन्। अनि जिम र जेनी सँगै जान्छन् भने जियोन सेरीलाई घरसम्म पुर्याइदिन्छु भनी निस्कन्छ। आउँदा आउँदै बाटोमा अड्डिएर जियोनले सेरीलाई बताउँछ कि ऊ उनलाई अति नै मिस गर्छ भनेर। अनि हामीलाई फ्ल्यासब्याकमा जियोनले सेरीलाई त्यति बेला इग्नोर गर्नुको कारण देखाइन्छ। खासमा जियोनले जतिसुकै मजाक गरे पनि ऊ सुरुदेखि नै सेरीलाई मन पराउँदो रहेछ। अनि उनीहरू डेट गर्न थालेपछि त सेरीले आफ्नो सिङ्गिङ प्र्याक्टिस उसको लागि स्किप गर्न थालेकी रहेछन्, जसले गर्दा उनको आइडल बन्ने सपना अधुरो अनि अपुरो हुन पनि सक्थ्यो। त्यसैले उनको भलाइको लागि नै जियोनले आफ्नो मुटुमाथि ढुङ्गा राखेर सेरीबाट टाढा हुने निधो गरेको रहेछ, ताकि उनी आफ्नो कारण डिस्ट्र्याक्ट नहुन् भनेर। तर ऊ आफै पनि त्यस पीडाबाट तडपिरहेको रहेछ। यहाँ आज जियोन उनलाई बताउने लागेको हुन्छ कि के उनीहरू फेरि आफ्नो रिलेसनसिप स्टार्ट गर्न सक्छन् कि भनेर, तर उसले वाक्य पुरा गर्न नपाउँदै त्यहाँ सेरीको बोयफ्रेन्ड आउँछ। यो देखेर जियोनले सबै कुरा बुझिहाल्छ अनि त्यहाँ आफू उनीहरूको जोडीलाई देखेर खुसी भएको जस्तो नाटक गर्छ र बिदा मागेर निस्कन्छ। सेरी पनि यहाँ स्याड थिइन्, त्यसैले त उनी आफ्नो केही पाइला अघि बढाएपछि फर्केर जियोनलाई भन्छन् कि गुड बाई जियोन, म सधैँ तिम्रो राम्रोको लागि प्रार्थना गर्नेछु। जियोन आफ्नो ओठमा फिका मुस्कान दिएर मुस्कुराउँछ, तर ऊ आफ्नो आँखाको आँसु लुकाउनको लागि आफ्नो बाटो लागिहाल्छ। यता रेस्टुरेन्टमा कुनै टेबलबाट आफूलाई बोलाइएकाले ड्यानी अर्डर लिनको लागि त्यस टेबलमा पुग्दा देख्छ कि उनी त एन्जल पो रहेछन्। अनि एन्जल पनि उनलाई त्यहाँ देखेर खुसी हुन्छन्। ड्यानी अब हाई स्कुलमा पढ्ने किड थिएन, त्यसैले हामी भन्न सक्छौँ कि सायद अब यी दुईको लभ स्टोरी सुरु हुन्छ कि, किनभने यस रेस्टुरेन्टमा एन्जल एक्लै आएकी छिन्, त्यसको मतलब उनको पहिलेको बोयफ्रेन्डसँग ब्रेकअप भइसकेको छ होला। अनि यही ह्याप्पी एन्डिङको साथमा कहानी सकिन्छ।